Hello, good morning. सम्पूर्ण देशदेखि विदेशसम्म रहनुभएका नेपालीहरूमा मेरो नमस्कार छ। आजदेखि चाहिँ होइन, अमेरिकामा टिका स्टार्ट भएको छ। नेपालतिर त हिजोदेखि स्टार्ट भयो होला, हजुरहरूले लगाइ पनि सक्नुभयो होला, तर हाम्रो चाहिँ यहाँ आजदेखि स्टार्ट छ टिका। म चाहिँ अहिले आमा घर जाँदैछु अब होइन, यहाँदेखि लगभग 4-5 घन्टा लाग्छ। त्यही भएर आमाको हातको आशीर्वाद लिनुको लागि हामी जाँदैछौँ। त्यही भएर आमाको लागि हल्का यसो कोसेलीहरू लिएर जाँदैछौँ है त। अब हजुरहरूसँग आमा घर पुगेपछि फेरि भेट्नेछु है त। त्यसपछि फेरि के हुन्छ हेरौँला त है। अब अहिले रेडी गर्दै गर्नु पऱ्यो। यो चाहिँ एकदम अर्ग्यानिक है। आमाको लागि छोराले अर्ग्यानिक सब्जी फलाएर लाँदैछ। आमाले छोराको लागि खसी काटेको होला, छोराले चाहिँ फर्सी लिएर जाँदैछ है त।
Thank you, Beyonce.
यो चाहिँ अर्ग्यानिक। हस् त, अनि सम्पूर्ण नेपालीहरूमा विजय दशमीको धेरै धेरै शुभकामना छ। आउने तिहारको लागि पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ है त। अब हामी आफ्नो गन्तव्यतिर लाग्नु छ। कस्तो साथी हो, अब होइन, बाटो लागियो। हजुरहरू पनि जाँदै हुनुहुन्छ होला टाढो बाटो आमाकोमा आशीर्वाद लिनुको लागि। हामी पनि जाँदैछौँ। कतिजना गाडीमा जाँदै हुनुहुन्छ होला, कति होला प्लेनमा जाँदै हुनुहुन्छ होला, कतिजना हिँडेर जाँदै हुनुहुन्छ होला। आफ्नो गन्तव्य अवश्य पुगोस्। दुर्गा माताले सबैको रक्षा गरून्, सबैले मनको चिताएको पुगोस् है त। हजुरहरूसँग अब फेरि आमा घर पुगेपछि भेट्नेछु त है त साथी हो।
In 1,000 feet, exit right. Then exit right. Exit right to exit 67B, US.
EXON right there.
यो अर्कै रहेछ साथी हो। हल्का ग्यास हाल्नुपर्ने भयो होइन गाडीमा। ग्यास कता छ यो लाउने? यतै छ नि। आँधीले। Go, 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 man.
म त त्यो सिच पो आइपुगेछ भनेको त होइन पो रहेछ।
सिच भन्दै अलिक राम्रो हुन्छ। 3 नम्बर कति हो? आठको। 3 नम्बर कति हो भन्छु?
मम्मी।
हल्का हल्का जाडो जाडो छ। के के खानेकुरा किन्यो भने किन्नु है।
केही त हुँदैन होला।
नेपालतिर कतिको जाडो बढेको छ होइन, युएसतिर चाहिँ हल्का हल्का जाडो छ। यात्रा जारी छ साथी हो होइन। अब 1 घन्टा जति छ पुग्नुको लागि। यहाँ पर ठुलो ठुलो फ्यान चलिरहेको छ। सानोमा हामी स्कुल पढ्न जाँदाखेरि यो हावा चाहिँ संसारमा कहाँबाट आउँछ भन्थ्यो नि, ठुलो ठुलो पङ्खा हुन्छ त्यसले त्यसबाट आउँछ भन्थ्यो साथी हो। यही है संसारमा हावा दिने पङ्खा चाहिँ यही ठुल्ठुलो फ्यानबाट आउँछ है त्यतातिर संसारमा हावा चाहिँ। त्यसो भनेर भन्थ्यो उहिलेको बुढाबुढीले, त्यही पारा। जारी छ जारी। फाइनली हामी 4-5 घन्टा लाएर आमा घर आइपुग्यौँ।
You've arrived at your destination.
Destination आइपुग्यौँ। आमा घर चाहिँ यही हो, ठुलो, यो अहिले देख्दै गरेको। वाह वाह वाह। यता हाम्रो ठुलो भेना हुनुहुन्छ होइन, यता ठुल दिदी, अनि यता जेठी भाउजू, उता उता जेठी भाउजू, अनि यहाँ काली ब्युटिफुल कान्छी बहिनी, यता ज्वाइँ साहब,
म चाहिँ कान्छी बहिनी। लु छिटो।
यता श्री ज्वाइँ साहब। घर चाहिँ यही है आमाहरूको। आइज बेबी, हाम्रो बेबी पनि छ यहाँ, आइज। हाम्रो बेबी पनि छ यहाँ, बेबी। ए मम्मीको आमाको घर चाहिँ मेरो मम्मीको एकदम ठुलो छ घर।
त्यसले यहाँ लु जानु त।
आइज आइज, ए आमा यहाँ बसिरहनु भएको छ, छोरा कतिखेर आउँछ र
केही पनि गर्दैन
लगाइदियो भनेर। ल नमस्कार आमा, खुट्टा ल्याउनु, खुट्टा ढोग्नु। भाग्यमानी होइन, हाम्रो मुवा हुनुहुन्छ आमा। यस्तै छ अब दसैँको एकदम रल चलपल। अब टिका लाइन्छ, चिचिमाम खाइन्छ
छैन
है त होइन। यहाँ भान्जा हाम्रो लुइरे भान्जा पनि छ मक्को नानी मक्को। यता चाहिँ हाम्रो भान्जी, माइली भान्जी होइन, ज्वाइँ भान्जी ज्वाइँ, यता ठुली भान्जी ज्वाइँ, यता पनि यता हुनुहुन्छ ब्युटिफुल कान्छी, अघि भेटिहाल्यो। यहाँ भान्जी भान्जी भयो, यता सानो भाइ कान्छा भाइ, अर्को भाइ भयो, उता कान्छी बुहारी, अनि यता माइली दिदी एकदम माइली दिदी भान्जा। हाम्रो जान चाहिँ एकदम ठुलो छ है साथीहरू। अझ यहाँ थुप्रो आउनै छ, अहिले आएको चाहिँ यतिजना हो। ठुल दाजु आएकै छैन, ठुल दिदीलाई अघि परिचय गरिसकेको। ठुल दाजु आउँदैछ, ठुल दाजु काममा होला। ए हो, ठुल दाजु चाहिँ बाहिर गएको छ अरे। त्यस्तै छ है, इनागोटेको सन्तान छ अलिकता भए धेरै छ। अब के गर्छौ?
लगाइदिनु लगाइदिनु अब कान्छीहरूलाई।
मैले लाउँदा त लाउनु पर्छ है, लान त निधार
ल
पुलिस पाइन्छ लकडाउनमा।
सिधारमा त फेरि
लु भयो, पर्दैन पर्दैन,
के अरे बाउजू भएर
जानु, दिदीहरूसँग जानु। ल दिदी जानु।
आमा बोटुमा हात धुनुहोस् त।
कोही बेला त त्यसले पनि साह्रो पो नपर्ने। बस। मेरो त निधार त अब हाम्रो 3 एकरको जमिन जत्रो छ है, भोलि लाउनु मन लाग्छ हामी लाइदिन्छ नि।
निधारभरि लगाइदिनु नि
लगाइदिनु।
टिकाहरू पनि हाल्छ होला अब।
हामी अगाडि सँगै बस
आमा मजाले लगाइदिनु है जमरा।
सजिलो हुन्छ। अब त्यो नदेखिन अलिक अगाडि आइज। के मुचु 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 त सँगै बस, किन पछाडि यहाँ मैले हेरेको मात्रै अलिक राम्रो आउँछु भने यत्रो मान्छे कस्तो मोटा आएको
लु छिटो छिटो ए ए लगाइदिन्छु म लगाइदिएँ, दुईवटा हात लगाइदिँदैछु।
आशीर्वाद दिनु है। वाउ, हरियो डलर आयो चाचा। Oh my God, हरियो हरियो चाचा आयो चाचा। ल आमा, खै खुट्टा ल्याउनु।
कता त खोइ तेरो अनि क्यामेरा त छैन त यहाँनिर।
ए
किन अपेक्षा म आएँ ब्याग
आमा,
राखेको यस्तो उता।
अब उनको
टिका जान्छ।
अर्को पालि चाहिँ यस्तो यहाँ सानो यस्तो भिडियो न अरे।
ल आशीर्वाद दिनुभयो अर्को पालि त म झन् बुढो हुन्छु, सक्दिनँ बोल्नु।
बुढो तेरो यहाँ टेप टाल्छु म हेर्न अर्को पालि।
खोइ खोइ यहाँ
यस्तो ल्याउँदै
फेरि पैसा दिएन भाउजूलाई त हक गरेर नि, कहाँ हक गरेर भाउजू, भाउजूलाई हक
अर्को थियो सक्यो अर्को म्याच।
अहिले त कति उज्यालो भएछ नि, ढिलो त्यो लाइटले उयो भएछ नि, हेर्नु कस्तो खालको अहिले कालो।
अब यदि ट्रम्पले जितेर बिजनेस ब्याक गरेर यता यदि पैसा कमायो भने नि, फेरि पैसा कमायो भने चाहिँ चेक लेखेर दिन्छु, ब्ल्याङ्क।
न ट्रम्पको कुरा नगर है। ल
I am 40 पुगेको काम गर्दैन।
हो, तँ ट्रम्पको पार्टी त अहिले खेदाउँछु म तँलाई।
यहाँ आएर यहाँ
ए यो ट्रम्पको पार्टी हेर यो।
जित्ने जिरो भएको थाहा छैन।
हामी ह्यारिस ह्यारिस ह्यारिस।
अझ हेरिस।
यत्रो ठाउँ छ हौ।
भाउजू, अनि तपाईँले नलाइदिँदा हुन्छ त अनि टिका।
एकजना लगाइदिनु
आमा मरेपछि भाउजू टिका
बाबु, हाम्रो त एकजनाले लाउँछ त।
म नि बाउजूलाई
बाउले, हाम्रो तल बाउले, यहाँ पनि श्रीले लगाइदिन्छ।
धेरै दीर्घायु आयु होस्,
के भएको छुम्कुलाई
खै दीर्घायु भनेकै लामा आयु हो, दीर्घायु लामा आयु।
100 वर्षभन्दा धेरै आयु होस्, राम्रोसँगले गरी खानु जिन्दगीमा होइन, मागेर खानु नपरोस्, बाबाआमालाई हेरिरहनु परोस्, सधैँभरि बाबाआमालाई साथ दिनु
हेरिरहेको छु भन है, हेरिरहेको छु भन्।
ल धेरै नबोलोस्।
है।
त्यही भएर त्यहाँनिर दक्षिणा धेरै दे न, दिएर खानु पुगोस् भने ल दक्षिणा धेरै दे त।
धेरै धेरै आयु पाओस्, 100 वर्ष नाघोस्, छोराछोरीको आयु।
नगरोस्। उल्टा बाउलाई आशीर्वाद दिने राजा।
What a joke खै यहाँ मैले पनि बेपार खल्को नगरोस् भन्।
होइन, तपाईँ त अस्ति अस्ति पैसा ज्याप्पाको गर्नु।
यहाँ आइज।
हेरे कस्तो।
ल चाचा देऊ,
उयो सामान लानु।
केही हुँदैन।
होइन, म सन्चो लगाइदिन्छु, टिका यिनीहरूलाई अब।
ए ल हरिया हरिया नोट ल, छिटो छिटो फेरि गरौँ गरौँ छ नि, गर्छ नि। ल मेरो खुट्टामा पर्दैन,
हामी।
भाग्यमा नि होस्। ल दिदीले पनि भिडियोमा टिका पनि ल म लाइसनमा हाल्यो।
अनि त्यो अनि फेरि के त्यो हल्ला चल्ला
लु भयो, अब एन्ड
ल
होइन, हेर्नुपर्छ नि एउटा एउटा
गरिदिउँ।
खै फुल दिदी
हड्डी हो भन्छ अनि हामीले
आशीर्वाद शुभकामना।
कान्छा भिडियो
होइन
ए उयो फोटो होइन।
हुन त चेलीबेटीहरूलाई पलाएर टिका लगाइदिन्छ, म पनि लगाइदिन्छु त्यसमा।
रोक्नु खुट्टा चाहिँ नरोक्नु नानी, परबाट
समाएर
फेरि अब तिमी
होइन छोक्नुपर्छ नि आज त।
यो मलाई फोन गरे सुन्यो तल आए।
आशीर्वाद हो, चेलीबेटीहरू धेरै छ, टाढोबाट आइएको छ दसैँको लागि आमाकोबाट।
त्यहाँ त्यो छ नि त हाम्रो ह्यान्डीहरूलाई उयो दिनुहोस् भनिरहेको छ।
बल्ल तिनवटा माइती भेला भएको छ सँगै। पहिलेको कता कता थियो, कता कता परेको थियो, त्यो भएर।
ए साथी त ए साथी
के अरे सबै
होइन।
भाग्यमानी होस् सबैजना, धेरै धेरै आयु बाँचोस्, 100 वर्ष बाँचोस् होइन।
माइली दिदी
माइली दिदीको चाहिँ आगो आगो फेरि
आगो बाल्ने
खुट्टा
कस्तो भएको थियो खुट्टा हेर्ने होइन, पर्दैन खुट्टामा ढोक्नु
खुट्टा पनि
होइन यत्रो भएको थियो
पर्छ मात्रै।
ल
खुट्टा।
हेर त अस्ति ऊ के अरे अरू कान्छाको बिहामा आउँदा कस्तो थियो, यतिको भयो दबाई खाएर।
ल पुरा सकेर लाल भइसक्यो।
भाउजू भिडियो बनाउनु भाउजू,
भिडियो बनाउनु ल हौ, भिडियो त्यहीँबाट पनि फोटो पनि हुन्छ, फोटो भिडियो गर्दा गर्नु न।
भिडियो गरिरहेको छ।
कान्छी तिम्रो क्यामेरा
म त यहाँ सबैलाई खुट्टामा
यसो गर्न भइहाल्छ त।
काट्टेले काट्छ।
यत्रो गर्मी छ।
चिनी।
खै
म पढ्छु है म।
यहाँ
खेल्छ।
कति
अहिले बेबी एकछिन यहाँनिर खुट्टाले यहाँ भाइलाई पनि
ला
ए खुट्टा चक्की लगाएर आएको छ फेरि।
चक्की लगाइरहेको छु। अनि यहाँ जम्मै मुनि भयो भने त लड्छ नि।
अहिले होइन बेबीले यता
नलानु नलानु।
अँ भन्नु त, बेबी र बाबाले माथि खेल्नु।
ल
धेरै पैसा कमा।
पैसा त के को कमी छ, अहिले पो छैन त, भोलि पर्सि भइहाल्छ नि। माछा मार, कुखुरा बना, अब अरू को को छ?
भोलि पर्सि कहिले हुनु आइदिनु होला कहिले चाहिँ हुने भोलि पर्सि त।
सबै पैसा कमा।
ओइ लेनिसालाई भोक लागेको छैन? त्यसको आन्द्रा सबै सुकेर सकिएछ हौ। एक मुठी खाएछ। विचार गर्छु कि छुम्की त उता यहाँ त मुभी जमरा चलाइदिनु जमरा।
यहाँ
स्याहार म त लाउनु सकेन, पैसा मात्रै
भिडियो गरेको छैन।
माथि क्या माथि लानु नि बरु।
साफ गरिदिनु, उठिँदैन।
तर भुइँसो त सुत्छ हेर्नु।
लु त अब टिका लगभग सकियो होइन, अब सेन्तेरेङ हान्नुपर्छ होइन, हल्का
सेन्तारङ होइन भात फेरि पहिला भात खा अनि त्यहाँदेखि कति खान्छ।
भात पनि खाइहालिन्छ नि। सेन्तेरेङ पनि हान्नुपर्ने हुन्छ।
भात हो।
भेराइटी चाहिँ खतरा खतरा बनाएको रहेछ होइन श्री जोइले। वाचेपा
वाचेपा। यो चाहिँ मासु, सुँगुरको मासु।
यो चाहिँ पोर्क, पोर्क।
अनि यो चाहिँ के हो? यो चाहिँ
यो खसी, मटन।
खसी हो। अनि यो चाहिँ
यो चिकन, लोकल चिकन।
चिकन हो, यो चिकन हो। यो साग
यो चाहिँ एकदम अर्ग्यानिक रायो साग।
यति हो।
तातो राखिदिन थाल भनेको कि चाङ्ले दिदी मलाई पनि ल्याइदिनु नि भन्यो, अनि
भाइ लोकल छैन नि,
लोकलै त छैन, अब यो डबल ब्ल्याक
त्यसलाई पनि ल्याइदिएको मैले, अनि मैले पनि ल्याएको।
त्यो डबल ब्ल्याक
कसलाई? मामालाई अब तपाईँलाई
तातो पानी हाल्नु, तातो पानी चाहिँ तताउनु पर्छ।
बस्नुभयो तर उ त्यहाँ माइतीको सब्जी
पानी तताएर खानुपर्ने छ। ए मम्मी यहाँ छ है थाल पखालेर राखेको, यो थाल सबै पखालेर राखिदिएको है।
अब कोही चाहिँ छैन खाइरहेको मामा माइजूहरू त मात्रै।
अलिकति
तपाईँलाई जम्मै हालिदिनु भयो टिकाहरू।
के हाल्दैन,
तपाईँलाई अचार हो कि यो हड्डी पनि खान्छ टिका।
टमाटर
अलिक नखाऊ, धेर नहाल्दा ठिक्क हाल्छ। अहिले बरु थपेर खान्छ।
भाउजू खसीको मासु खान्छ सुँगुर।
बाटोबाट 4-5 घन्टा ड्राइभ गरेर आयो होइन, अब यस भोकले मर्नेलाई आज मजाले खाइने हो, सेन्तेरिङ पनि हानिने हो। यसपालि दसैँमा चाहिँ सबैजना भेला भइएको छ होइन, दिदी भाइ बुहारीहरू। त्यसैमा खुसीको उपलक्ष्यमा दसैँको एक चस हान्ने हो सबैजनासँग।
ह्याप्पी दसैँ।
चस है।
मलाई नदेखाएको न ऐनामा हेरिरहेको।
आगो आगो मरिएला कि बाँचिएला होइन, यो पालि सबैजना भेला भएको बेलामा चस हानेको हो।
छैन छैन। एकछिन त बस्नु त्यहाँ, जानु जानु तपाईँहरू जानु, एकछिन बस्नु यसो खानु।
छेउमा अनि
गरिदियो पो भन्ने हो र, गरिदियो पो भन्ने हो।
ल यो चाहिँ कालो धरानी बङ्गुरको पिस हो होइन, यो चाहिँ मुला, ए होइन पो रहेछ, मुला जस्तो चाहिँ रहेछ।
एउटा लिएर बसिहाल्छ।
हान्ने हो, हान्ने हो सेन्टरिङ हल्का हल्का।
ए आफू मात्र कस्तो भइरहेछ क्या, अघिदेखि खाएर बिहानैदेखि खाएको हो मैले त।
भरे यो नाच्छ नि कहाँ भरे बेलुका त नाच्नै गर्ने
आजको मेन सेफ, मेन कुक चाहिँ हाम्रो श्री ज्वाइँ हुनुहुन्छ होइन, कान्छा ज्वाइँ एकदम बेस्ट पकाउनु भएको छ। कति खाँदा पनि अघाउँदैन, भुँडी चाहिँ ठुलो भइसक्यो।
नाक मात्र होइन, कसैले सहाएको भए
होइन खाऊ न त्यो अब त्यतिकै बस्दाखेरि एकैछिन पाकी त हाल्छ त्यो। त्यो पाकिहाल्छ नि त्यो एकैछिन उभिँदा उभिँदा अरू बेला।
होइन, अर्को अर्को दिन बनाएको, अर्को अर्को दिन बनाएको।
त्यस्तो हो।
यहाँ चाहिँ हाम्रो एकदम ठुलो दाइ हुनुहुन्छ होइन, सबैभन्दा जेठो दाइ है, खड्क सर, मेरिगोल्डको एकदम फनी अनि स्ट्रिक्ट सर चाहिँ सबैले चिन्नुहुन्छ होला। ल अब दाजु अहिले आउनु भएको छ, आज दाजुलाई सेन्तेरिङ खुवाएर होइन दसैँ मनाउनै पर्यो। बस्नु नि त यहाँ। यहाँ अब यहाँ चर्च गर्नु पर्यो। अघि चर्चमा थिएन, अहिले त चर्च गर्नै पर्यो। लु
आज चाहिँ
यो चाहिँ ठुलो दाजुको उपलक्ष्यमा ठुलो दाइको लागि फेरि पनि चर्च।
यो खाने यो खाने हो।
खानु हुँदै हुँदैन।
ल हल्का मुख मात्रै लाउनु।
यसो यसो गरेर के खायो अनि म हामीहरू चाहिँ मार्ने, मारेपछि झगडा गर्ने।
त्यही त अनि। दालमोट खुवाउने सर चाहिँ उयो है मेरिगोल्डमा। को कोले दालमोट खाएको छ त्यहाँ सबै कमेन्ट लेख्नु है। दालमोट र जर्किनको पानी को कोले खाएको छ राम्रोसँगले के अरे किटलीको पानी त्यहाँ कमेन्टमा लेख्नु है।
हो, यसले भनेको ठिकै भने।
के मैले सही भनेन?
एउटा मटर पानी।
पनि सरको कुरा।
खोइ हो फोटो खिच्नेहरू। ओ गीत अर्को लगाउने, गीत अर्को लाउनु दामी। कस्तो लाग्छ नि अघिको गीत अर्को। अलि पर्खे, सबैजना भेला हुनु ल।
के गरेको?
ओ पर्खनु है सबैजना।
अब आउँछ फेला पऱ्यो भने चिया गाह्रै हो।
हस् त, सम्पूर्ण नेपालीहरूमा होइन दसैँको एकदम शुभकामना छ। आज होइन आमा घरमा आयो, हाम्रो सोल्टु सोल्टिनी सबैसँग भेला भएर सुख दुःख रमाइलो दसैँ मनाइयो होइन।
जे होस्, आगम साल यसरी नै सबैजना मिलेर दसैँ मनाउनु पाऊँ। यसपालिको दसैँ एकदम सबैलाई रमाइलो भयो होला होइन? सोल्टी, केही छ भन्नु हजुरहरूको?
The kids, yeah.
केही छैन? मेरो छ।
नाना भन्दैन, आमा कान्छ बेन भन्दैन।
Your mom is so fat because she don't understand.
ए, सबैलाई ह्याप्पी दसैँ, आगम साल फेरि भेटौँला। अनि यदि हाम्रो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला है त।
You're blocking them.
अनि कमेन्ट र सेयर गर्नु चाहिँ नभुल्नु होला है त।
ओके, मान्ता।
ह्याप्पी दसैँ।